Is a journey, not a destination. साँच्चै नै साथीहरू, सफलता एक यात्रा हो, गन्तव्य होइन। आज यस महान भनाइका साथ आज हामी हाम्रो यात्रा सुरु गर्न गइरहेका छौँ। आज हामी जापान स्पेसल प्रोग्राममा छौँ, त्यसैले आजको हाम्रो कार्यक्रम विशेष र रोमाञ्चक हुनेछ। आज हामी जापान टोकियो स्थित एभरेस्ट इन्टरनेसनल स्कुलका साथीभाइहरूसँग स्की ट्रिपको लागि फुजियामा रिसोर्ट भन्ने ठाउँमा जाँदैछौँ। हजुरहरूलाई थाहा नै छ होला साथीहरू, जापान एक भौगोलिक विशेषता बोकेको देश हो र जापानमा धेरै रमाइला ठाउँहरू छन्। यहाँ समय बिताउनको लागि र रमाइलो गर्नको लागि यहाँ धेरै ठाउँहरू भएकाले आज यिनै मध्ये एक रोमाञ्चक ठाउँमा हामी जाँदैछौँ। त्यो ठाउँ हो फुजियामा रिसोर्ट। यो हाम्रो डेस्टिनेसन स्पोट हामीबाट टाढा त छ नै साथीहरू। आज हामी टोकियो आसागयादेखि फुजियामा रिसोर्टसम्म जानको लागि 2 देखि 4 घन्टासम्म लाग्ने भएकाले हामी बसमा हाम्रा साथीभाइहरूको विभिन्न प्रतिभाले हजुरहरूलाई अझै धेरै रमाइलो गराउनेछौँ र बाटोमा पर्ने धेरै रमाइला ठाउँहरूको बारेमा धेरैभन्दा धेरै जानकारी पनि दिनेछौँ। साथी, हाम्रो डेस्टिनेसन स्पोट टाढा छ, त्यही भएर अब धेरै कुरा पनि नगरौँ र ढिला पनि नगरौँ, नभए हामी हाम्रो डेस्टिनेसन स्पोटमा पुग्न ढिला हुन सक्छ। त्यसैले अब हामी हाम्रो डेस्टिनेसनतर्फ लागौँ। To cover a thousands of mile also we need to start from a single step. अर्थात् हामीले माइल डिस्टेन्स पनि कभर गर्न छ भने हामी एक सिङ्गल स्टेपदेखि सुरु गर्दैछौँ। Friends, are we excited? Yes! Let's begin our journey.
सबैजनालाई नमस्ते। तपाईँहरूलाई यो कार्यक्रममा फेरि स्वागत छ। तपाईँहरूको यो साथी सुभाष सापकोटा आज यो कार्यक्रम प्रस्तुत गर्न यहाँ आएकी छु र यो कार्यक्रम एकदम रमाइलो र इन्टरटेनमेन्टफुल गराउन पनि यहाँ आएकी छु। अझ मेरा साथी अथवा EIST को विद्यार्थीहरूले आज यो यात्रामा आफआफ्ना रमाइलो रमाइलो गराउनको लागि आफआफ्ना यात्राहरू, आफआफ्ना कलाहरू देखाउन चाहन्छन्। यो यात्रालाई एकदम इन्टरटेनमेन्टफुल पनि गराउन चाहन्छन्।
शुभ प्रभात सबैजनालाई। म दीपिका कँडेल कक्षा 5बाट मैले एउटा गीत गाउन गइरहेको छु। त्यसको शीर्षक छ कुटुमा कुटु। अब म सुरु गर्न लागिरहेको छु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दा मान्छे झन् लाग्यो, जागिर मार्दा बलियो, इमान्दारी केटोलाई त्यो भने दिने म थियो। हेर्दा मान्छे झन् खै लाग्यो, जागिर मार्दा बलियो, इमान्दारी केटोलाई त्यो भने दिने म थियो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मदनी भइसक्यो मेरै पालो छ, दिदीको मदनी भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी छैन, गहनाको ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी छैन, गहनाको ठेगाना केही पनि टुङ्गो छैन। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। छ्याप्प कदम रोकियो फुलको बाटैमा, छ्याप्पै कदम रोकियो फुलको बाटैमा। Thank you.
वा, कति मिठो स्वर हो त नि उसको। मैले पहिलोचोटि यस्तो राम्रो र यति मोरल दिने कविता मैले पहिलोचोटि सुने। उसलाई धेरै धेरै धन्यवाद छ। म उसलाई धेरै खुसी छु आज। म उसको त्यो स्वर जो उसको स्वर सुनेर म पनि एकदम खुसी छु।
र यसैका साथ म मेरो साथी रसिल लामालाई मादल बजाउन अनुरोध गर्दछु र त्यही मादलको धुनमा म मेरो अर्को साथी युसेन काप्रीलाई गीत गाउन पनि अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम रसिल लामा हो।
अनि म युसेन काप्री।
हामी कक्षा 6 मा पढ्छौँ।
आज हामी नेपालको चलेको गीत रेशम फिरिरी गाउन गइरहेका छौँ।
र म मादल बजाउन गइरहेको छौँ। आज अब हामी सुरु गर्न गइरहेका छौँ।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एकनाले बन्दुक, दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, माया ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
Thank you. कति राम्रो प्रस्तुति, मलाई त यो प्रस्तुति एकदम राम्रो लाग्यो। हजुरहरूलाई पनि पक्कै राम्रो लाग्यो होला। तिमीहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि रमाइलो र राम्रो लाग्यो है सिपासा।
मलाई कस्तो नाचौँ नाचौँ जस्तो लागेको थियो।
ए, के तिमीहरूलाई थाहा छ मादल हाम्रो देशको टिपिकल बाजा हो नि?
हो, त्यो त लोकगीत र दोहोरी गीतमा युज हुन्छ होइन?
ठिक भन्यौ। त्यस्तै मादल जस्तै हाम्रो देशमा धेरै धेरै टिपिकल बाजाहरू छन्।
नमस्ते सबैजना, मेरो नाम आयुषा गौतम हो र म कक्षा 5मा पढ्छु। आज म हजुरहरूको सामु एउटा गीत गाउन गइरहेको छु। मेरो गीतको शीर्षक छ बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी आँखाकी नानीमा, सबैकी प्यारी मान्छे, कसै मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको। धन्यवाद।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि। हावा चल्यो सिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एकनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने। कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने।
ए, हामी कहाँ आइएछ यो तिमीहरूलाई थाहा छ र?
आज त हामी फुजियामा स्की रिसोर्ट ट्रिपमा जाँदैछौँ। अहिले त हामी हाइवेमा छौँ होला है सिपासा?
म त धेरै एक्साइटेड भयो, मेरो पनि धेरै आत्तिसकेको छ। मलाई कस्तो नाचौँ नाचौँ जस्तो छ, गीत गाऊँ गाऊँ जस्तो नि भएछ, कि खेलौँ खेलौँ जस्तो नि भएछ, के गर्ने मलाई थाहा नै भएन।
एकछिन काम डाउन गर सिपासा, मलाई पनि त्यस्तै भइरहेको छ, तर के गर्ने, हामी बाटोमा छौँ, अब एक दुई घन्टा त लागिहाल्छ नि।
तर यो फुजियामा स्की रिसोर्टभन्दा हामी त अलि अगाडि नै रोकिने जस्तो छौँ नि, हामी कहाँ रोकिने हो र त्योभन्दा अगाडि?
खै हामी ब्रेकमा सरहरूले एउटा ठाउँमा रोक्नुहुन्छ र हामीले त्यहाँ स्न्याक्सहरू किन्नेछौँ नि।
ए,
मलाई एकदम भोक पनि लागेको छ, कस्तो कि खाम खाम जस्तो लागेको छ। मलाई त्यो छिटो पुग्न मन लागेको पनि छ।
आयुश्रीले त्यहाँको बारेमा भन्छ सबैजनालाई। साथीहरू सबैजना आयुश्रीलाई राम्रोसँग सुनेर उसको प्रस्तुतिलाई पनि राम्रोसँग स्वीकार्नुहोस्।
त्यसैले अब नचाहँदै पनि हामीले हजुरहरूसँग एकछिनको लागि बिदा लिनुपर्छ, तर हेर्न नछोड्नुहोस् होला हिँड्दा हिँड्दै कार्यक्रम।
नमस्ते साथीहरू, म हजुरकी साथी आयुषी कार्की हुँ। म कक्षा 5 मा पढ्दैछु। अहिले हामी एउटा सर्भिस सेन्टरमा रोकिएका छौँ। यो सर्भिस सेन्टरको नाम एबिना जङ्सन सेन्टर हो। यहाँ हामी स्न्याक्स अनि ड्रिङ्क्सहरू किन्न पाउँछौँ। यहाँ हामीले रेस्टरुम पनि युज गर्न पाउँछौँ। यहाँ एउटा ठुलो भवन छ अनि यहाँभित्र रेस्टरुमहरू छ। यहाँ सपिङ एन्ड फुड कोर्ट पनि छ। त्यहाँ फ्यामिलीजहरूले फुडहरू किन्न पाउँछ अनि सपिङ पनि गर्न पाउँछ। यहाँ धेरै कारहरू छन् र धेरै बसहरू छन्। यहाँ जापानमा हरेक एक घन्टामा एउटा सर्भिस सेन्टर आउँछ। यो ठाउँ टोकियोभन्दा थोरै टाढा छ। यो त भयो सर्भिस सेन्टरको जानकारी। हामी हजुरहरूलाई झन् जानकारी दिन्छौँ, त्यसैले हेर्दै राख्नुहोस् कार्यक्रम हेर्दा हेर्दै।
नमस्ते सबैजनालाई, फेरि स्वागत छ कार्यक्रममा। हामी अहिले स्की रिजोर्टमा पुगिसकेका छौँ। यहाँको मौसम एकदम एक्साइटिङ छ, तर अलिक चिसो पनि छ। हाम्रो साथीहरू सबै एक्साइटिङ हुनुहुन्छ। अब हामी स्की प्र्याक्टिस गर्न जाँदैछौँ। त्यहाँको बारेमा हामी धेरै जानकारीहरू पनि दिन्छौँ त हजुरहरूलाई। So stay tune.
Well friends, अहिले हामी हाम्रो डेस्टिनेसन स्पटमा आइसकेका छौँ र अहिले हामी स्कीको लागि कपडा फेरेर अहिले हामी क्याफेटेरियामा बसेका छौँ। नेपालीमा यसलाई खाजा घर पनि भनेर चिनिन्छ। अहिले यहाँ हामीले जापानिज खाना र आफ्नो मन परेको खाना खान गइरहेका छौँ। कुनै मध्ये जापानिज खाना त धेरै छन्, तिनी मध्ये पनि एक नम्बरमा पर्छ सुसी, सोबा, खारागे अनि यस्ता विभिन्न परिकारहरू जापानको प्रमुख खाना हुन् र यिनै खानाहरूलाई मान्छे विदेशीहरू पनि आउँछन् र आज हामी पनि यिनै खानामध्ये कुनै खानेछौँ। मध्ये अब आज हामीले खाना खान गइरहेको चाहिँ यसलाई नुडल नेपालीमा भन्छ, जापानिजमा यसलाई याकिसोबा, यसलाई फिङ्गर चिप्स अथवा पोट्याटो, यसलाई चिकन खारागे या चिकन। यो चाहिँ भयो केही खानाको बारेको जानकारी र अब हामी खाना खाएर स्कीको लागि तयार भएर जानेछौँ। हजुरहरू कुनै पनि एपिसोड नछुटाउनको लागि यस कार्यक्रममा बनिरहनुहोस् हिँड्दा हिँड्दै कार्यक्रममा।
So exciting! Today we are here in the first gig.
Are you ready, all of you?
Yes, sir!
Are you excited enough?
Yes, sir!
Isn't it this is the first time?
Yes, sir!
Make it memorable tour!
Yes, sir!
आज हामीले स्की गर्दैछौँ, बेसै रमाइलो भएछ, बेसी एक्साइटेड छु। अहिले हामीले स्की प्र्याक्टिस गर्दैछौँ। Thank you.
कार्यक्रम हिँड्दा हिँड्दै हेरेर बस्नुभएका भाइ बहिनीहरू, आज हामी चाहिँ यो फुजी माउन्टेननिर स्की ट्रिपको लागि आएका छौँ। म एभरेस्ट इन्टरनेसनल स्कुलको प्रिन्सिपल प्रदीप थापा र हाम्रो स्कुलको विद्यार्थीहरू, विशेष गरी कक्षा 5 र 6 का विद्यार्थीहरूलाई आज हामीले स्की ट्रिपको लागि फुजी माउन्टेनमा लिएर आएका छौँ। फुजियामा स्की रिसोर्ट भन्ने ठाउँमा। यो ठाउँमा चाहिँ हिउँ परेको छ, सबै कुहिरो लागेको छ, एकदम चिसो ठाउँ छ। विद्यार्थीहरूले अहिले स्की सिक्दैछन्। स्की सिक्नको लागि हामीसँग जापानिज इन्स्ट्रक्टरहरू पनि हुनुहुन्छ। करिब 35-36 जना विद्यार्थीहरू आज चाहिँ यो फुजी माउन्टेनको फुजियामा स्की रिसोर्टमा स्की प्र्याक्टिसको लागि हामीले लिएर आएका छौँ। निकै रमाइलो रोमाञ्चक वातावरणमा हामीले चाहिँ यो स्कुलको एउटा एक्टिभिटी यहाँ आज गरिरहेका छौँ। भाइ बहिनीहरू, हामी फुजी माउन्टेनमा अहिले स्कीको लागि आएका छौँ र यो स्की भन्ने खेल कसरी खेलिन्छ, यसमा युज हुने सामग्रीहरू के के हुन् भनेर हामी एकैछिन हाम्रो जापानिज इन्स्ट्रक्टरसँग कुरा गर्न गइरहेका छौँ। उहाँ जापानिज भाषामा बोल्नुहुन्छ, मैले जापानिज भाषामा उहाँलाई प्रश्न गरेर नेपाली भाषामा यहाँहरूको लागि उल्था गर्नेछु। 今日ありがとうございました。
どういたしまして。
どうも。ちょっとスキーのために使う道具について説明していただけますか。
はい。これがスキーです。
यो चाहिँ स्की हो, दुईवटा हुन्छ।
はい。それからこちらがストック。
यसलाई चाहिँ स्टक भनिन्छ।
そしてこれは
हो, यो स्टक प्रयोग गरेर अगाडि बढ्नको लागि चाहिँ रोकिँदै अनि अगाडि बढ्दै गर्नको लागि चाहिँ यो स्टक प्रयोग गरिन्छ। र यो स्कीमा चाहिँ यसरी जुत्ता लगाएको छु, जस्तो तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले स्कीको लागि लगाउने ठुलो जुत्ता लगाएको छु। हिँड्न असाध्यै टाइट छ यो।
र यो जुत्तालाई चाहिँ स्कीमा राखेर यहाँभित्र राखेर यसलाई चाहिँ लक गर्ने सिस्टम हुन्छ पछाडिबाट। लक गरेपछि चाहिँ यो जुत्तासँग अट्याच हुन्छ। त्यो अट्याच भएपछि दुइटै स्कीलाई दुईटा खुट्टामा अट्याच गर्ने र स्टक दुईटा प्रयोग गरेर अगाडि बढ्दै जाने। अलिकति खुलाएपछि स्पिड अगाडि बढ्ने, बन्द गरेपछि अगाडिपट्टिको बन्द गर्यो भने चाहिँ स्पिड घट्ने, त्यसरी चाहिँ गरिँदो रहेछ। अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले लगभग इन्स्ट्रक्टरहरूले सिकाउनु भएर सबैजनाले लगभग दुईटा स्की प्रयोग गरेर स्की गर्न सक्ने भइसकेका छन्। अब हामी एक घन्टा फेरि यहाँ चाहिँ आफै प्र्याक्टिस गर्नेछौँ, रमाइलो गर्नेछौँ। तपाईँहरूले नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ, अवश्य पनि यहाँहरूले पनि यो हेरेर यहाँहरूले पनि भविष्यमा स्की खेल्ने मौका पाउनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
हिँड्दा हिँड्दै प्रोग्राम हेरेर बस्नुभएका भाइ बहिनीहरू, म नागार्जुन एकाडेमी नेपाल कुपन्डोलको प्रिन्सिपल सुनिल विक्रम सिजापति। म जापान स्थित एभरेस्ट इन्टरनेसनल स्कुलको स्की खेलाउने प्रोग्राममा आफ्ना भाइ बहिनी विद्यार्थीहरूलाई ल्याइरहेको प्रोग्राममा सामेल हुन पाउँदा ज्यादै खुसी छु। यो एकदम रमणीय ठाउँ रहेछ। फुजियामा स्नो रिजोर्टमा चाहिँ यो स्की खेलाउँदो रहेछन् र हामीले पनि हाम्रो देशमा यस्तै किसिमको वातावरण मिलाएर यस्तो स्की सेन्टर खोल्न पाएदेखि अझ कति राम्रो हुन्थ्यो भन्ने कल्पना गर्दैछु। प्रोग्राम हेरिराख्नु भएकोमा धन्यवाद। अरू रमाइलो प्रोग्राम पनि हेर्दै गर्नुहोला।
Welcome back friends, हामीहरू अहिले स्की गरिरहेका छौँ। हामीहरू फुजियामा स्नो रिजोर्ट यतिमा छौँ। यस ठाउँको अझ जानकारी दिनको लागि म सुमन लाकोजु सरलाई अनुरोध गर्दछु।
नमस्कार, म साङ्केत ट्राभलको नेपाली शाखाको एज अ लिडरको रूपमा कार्यरत यस एभरेस्ट इन्टरनेसनल स्कुलका भाइ बहिनीहरूलाई चाहिँ यसरी फुजियामा स्की रिसोर्ट येतीमा चाहिँ स्की गर्नको लागि टुर म्यानेज गरी यसरी सेवा दिन पाएकोमा चाहिँ एकदम खुसी छु। र साथसाथै हामी अहिले चाहिँ फुजियामै स्की रिसोर्ट, हामी चाहिँ अहिले जापानको सबभन्दा अग्लो पर्वत भनेर चिनिने माउन्ट फुजी, जुन चाहिँ 3776 मिटर अग्लो पहाड छ, त्यसको फेदमा छौँ हामी।
हातमा समाउने, हातमा अहिले भयो, ल हातमा यता यता ब्लक भयो, ब्लक भयो, तिमीहरूले
र यहाँसम्म चाहिँ हामीले सेवा दिने मौका प्रदान गर्नको लागि सहयोग गर्नुहुने हाम्रा एभरेस्ट इन्टरनेसनल स्कुलका म्यानेजमेन्ट परिवार, साथै शिक्षक परिवार र प्रदीप सरलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ब्लक भयो के म्याम? ल यता आउनुहोस्, लुनिवा यता जाऊ त।
साथै यसरी जापानसम्म आइपुग्नु भएर हिँड्दा हिँड्दै कार्यक्रमलाई पनि जापानमा नेपाली विद्यार्थीहरूले गरेको एक्टिभिटिजलाई क्याप्चर गरेर यहाँहरूसम्म नेपालमा बस्नुहुने यहाँ भाइ बहिनीहरूको लागि कार्यक्रम लिएर आउनुहुने हाम्रा हेमन्त सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै यसरी पनि फेरि फेरि पनि यस्ता कार्यक्रमहरू र साथसाथै हिँड्दा हिँड्दै प्रोग्रामलाई चाहिँ नछुटाइकन हेरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद सर, हजुरले समय दिनुभएकोमा। साथीहरू, हामीहरूले केही जानकारी त पायौँ, त्यसैले कुनै पनि पार्ट मिस नगर्नुको लागि हेर्दै गर्नुहोला हेर्दा हेर्दै कार्यक्रम। धन्यवाद। वेल फ्रेन्ड्स, आजको ट्रिपमा हामीले धेरै रमाइलो गऱ्यौँ। आजको ट्रिपमा हामीहरूले धेरै रमाइलो गऱ्यौँ। हामीले स्की खेल्यौँ, आफ्नो साथीहरूको प्रतिभा हेऱ्यौँ र नयाँ कुराहरू पनि सिक्यौँ। This was my first experience in skiing and I had lots of fun. मैले रमाइलो गर्नुका साथसाथै नयाँ कुराहरू पनि सिकेँ र नयाँ कुरा सिक्नु र रमाइलो गर्नुका साथसाथै आशा गर्दछु मैले तपाईँहरूलाई पनि राम्ररी घुमाउन सकेँ। अब भने हामी ट्रिपको अन्त्यमा आइपुगिसकेका छौँ। समय बितेको पत्तै लागेन। So friends, let's say